प्यासनेट डिरेक्टर भन्छु, स्ट्रिक्ट भन्दा पनि प्यासनेट डिरेक्टर एकदमै ठुलो ब्लेसिङ हो, किनकि बाबाको ड्रिम प्रोजेक्ट पनि हो पहाड होइन, त्यसको एउटा सानो पार्ट हुनु पाउनु नै एकदमै ठुलो कुरो हो।
भाइले आइकनिक भन्दै जाँदाखेरि नि I was feeling कि यो त्यो एउटा एकदम it's big responsibility हो नि। मैले 20को 19 बनायो भने हुँदैन फेरि क्या त। र पहिले पहिलेको सिनेमाहरू, हाम्रो सिनेमाहरू चाहिँ कस्तो थियो भने कथा, त्यो कथालाई हजुरआमा आमाले अगेनाको वरिपरि बसेर सुनाएको जस्तो, मतलब डेडिकेसन धेरै हुन्थ्यो त्यति बेला, एकदम ज्यादा धेरै त्यो कन्सन्ट्रेसन, सबैले आफ्नो आफ्नो फिल्डमा कन्सन्ट्रेट गरेर काम गर्थे। कतिवटा कुरा जान्दैन त्यो, त्यहाँ टेन्सन लिइरहेको हुन्छ। अब जस्तो एउटा यसमा मलाई एउटा के थियो भने एउटा क्यारेक्टरलाई बम लागेर उड्ने क्यारेक्टर थियो,
स्टोरीहरू भन्नु भएन नि बाबा, फिल्म रिलिजै लाग्छ।
त्यही त होइन, पुत्ला होइन। मैले भने यो चिटिङ हुँदैन भन्दा त्यो पनि त चिटिङ हो त तपाईँको। अच्छा तँ नेपाली, तँलाई म एउटा गुरु आज्ञा दिन्छु, तेरो ल्याङ्ग्वेजमा 10वटा फिल्म बनायो। अन्त अब मैले कहाँबाट पैसा ल्याउनु, भर्खर त त्यहाँ खानु र बस्ने सम्म पैसा कमाइरहेको छु, अन्त ज्वाला भएछ भन्ने त्यसमा अलिक कन्ट्रोभर्सी भयो। किन के भयो भन्दा हिमाललाई किन जलाइस् भन्दा बाबा हिमाललाई कसले जलाउन सक्छ, यो त्यो एउटा म हिरोको मनको हिमाल जलेको भन्दा त्यो आएर भने मेरो एउटा छोरो छ, फिल्ममा खोज्दैछौ, काम गरौँ न त भन्दाखेरि यहाँ आइसकेको छ फोटो भने ए हो र ल। 10th film चाहिँ मेरो दक्षिणा हो हुन्छ र त्यो रोपाइँ परोस्, त्यही दिन बाउ पनि मरोस्, त्यही दिन मुद्दा छिनिने केस पनि मतलब अदालतमा पनि हो, यो 5वटा एकैचोटि परोस् अरे कि त्यो 5वटालाई सल्भ गर्नु सक्ने चाहिँ मरद हो भन्नुहुन्थ्यो क्या त।
10th छ, तर यत्रो वर्षसम्म त्यो एउटा कार्ड हुनु र नहुनुले तुलसी घिमिरेलाई कति फरक पार्यो?
फरक परेन कहिले पनि, कहिले पनि फरक परेन।
तुलसी दाई, पञ्चमी, स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much,
Thank you, thank you very much. र कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो न्यानो अभिवादन, साथै आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो नयाँ वर्षले थुप्रो चिज लिएर आउँदैछ, मेन त शान्ति लिएर आउँदैछ विश्वमा जस्तो लाग्दैछ, र पहाड पनि लिएर आउँदैछ।
सुरुमै अब पहाडको कुरा आइहाल्यो, त्यसो भए सुरुवात पहाडबाट गरौँ, त्यस पछाडि बाँकी रहेका कुराहरू गरौँला।
कुराहरू
पञ्चमीलाई हाम्रो इन्डस्ट्रीमा स्वागत छ, मेरो अन्तर्वार्तामा नि स्वागत छ।
thank you so much, thank you.
So कस्तो रह्यो अनुभव? तपाईँ फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ, तर एक्सन कट फुल फेजको नेपाली सिनेमा पहिलो पटक, कस्तो भयो अनुभव?
हजुर हजुर, एकदमै राम्रो एक्सपिरियन्स भयो। मेरो फर्स्ट स्टेप हो टुवर्ड्स नेपाली सिनेमा है, अनि एकदमै मेमोरेबल भयो र I am looking forward for more better work भन्छु म चाहिँ।
अब स्ट्रिक्ट डिरेक्टर कि strict father?
Strict director, father त स्ट्रिक्ट हुनुहुन्न, स्ट्रिक्ट डिरेक्टर हो, एकदमै स्ट्रिक्ट डिरेक्टर हुनुहुन्छ।
हो दाइ?
खै आफूलाई त्यति स्ट्रिक्ट लाग्दैन, तर फादर चाहिँ अब स्ट्रिक्ट हुनै सकिँदैन।
प्यासनेट डिरेक्टर भन्छु, स्ट्रिक्ट भन्दा पनि प्यासनेट डिरेक्टर। जबसम्म एक्ज्याक्ट भने जस्तो अब एउटा थट प्रोसेस हुन्छ नि त डिरेक्टर क्रिएटिभ माइन्डको त होइन, र त्यो एक्ज्याक्टली त्यो स्क्रिनमा नदेखुन्जेलसम्म त्यो हुन्छ नि, त्यस्तो टाइपको हो। र स्ट्रिक्ट प्यासनेट त मिक्स होला।
अब फेरि तपाईँहरू त फुल अन फिल्मी फ्यामिली पर्नुभयो नि त, चाहे भारती म्याम होस्, तपाईँ होस्, अथवा अरू सबैजना जो परिवारमा बिलोङ्स हुनुहुन्छ यहाँहरू होइन, यो फुल अन फिल्मी फ्यामिलीको रियल लाइफ फ्यामिली चाहिँ कस्तो छ? कतिको फिल्मी हुनुहुन्छ?
खै फिल्मी त होइन, अर्कै टाइपको, कोही बेला कडाइ कडाइ झगडा सगडा त्यस्तै कडाइ, त्यो टेन्सन एउटा फ्यामिली, नर्मल फ्यामिली लाइफ जस्तै हुन्छ। डिस्कसहरू गर्दाखेरि चाहिँ प्रायः घरमा हामी पहिला भारती मेरो एसिस्टेन्ट थिइन्, त्यसो गर्दा त्यो उसँग डिस्कसन गर्ने, स्टोरीहरू हामी डिस्कस गर्ने, त्योहरू चाहिँ एउटा माहौल बसिरहन्छ। त्यो स्टोरीमा डिस्कस गर्दा यिनीहरू पनि दुईजना छोरीहरू पनि सँगै बस्छन्, मेरा भाइको छोराछोरी पनि सँगै बस्छन्, उनीहरू बम्बेमा छन् अहिले त, तर सँगै बस्छन् उनीहरू। त्यसो गर्दाखेरि त्यो एउटा एक किसिमको माहौल चाहिँ हुन्छ। र बाँकी फ्यामिली माहौल त त्यस्तो घरमा खाना पाक्यो, खाना खाने बेला भएन, सुत्ने बेला भएन, सुत, त्यस्तै हो।
So in general normal family.
Normal family.
It's a normal family.
अब तुलसी दाईलाई हामीले चाहिँ होइन, हामीले चाहिँ आइकनिक फिल्म मेकरको रूपमा चिन्छौँ होइन, जसले नेपाली चलचित्रको इतिहासमा कहिल्यै बिर्सन नसक्ने चलचित्रहरू गिफ्ट दिनुभएको छ हामीलाई।
हजुर
हामी भाषाले एक छौँ, भूगोलले अलग छौँ, तर पनि यो भाषालाई यति प्रेम गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै आइकनिक सिनेमा दिनुभएको छ, त्यसको लागि we are always thankful Tulsi दाईको लागि। तर यस्तो आइकनिक
हजुर
डिरेक्टरसँग काम गर्न चाहिँ कतिको प्रेसराइज हुँदो रहेछ?
हजुर
किनभने चाहे त्यो चिनो होस्, चाहे त्यो बलिदान होस्, चाहे त्यो दर्पण छाया होस् अथवा अरू कुनै चलचित्र हुन्, जब जब तुलसी घिमिरेको हात पर्छ धेरैजनाको भविष्य बनेको छ यो इन्डस्ट्रीमा।
हजुर
तपाईँ त त्यही आशीर्वाद लिँदै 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 उहाँकै फिल्मबाट आउँदै हुनुहुन्छ।
हजुर हजुर, एकदमै ठुलो ब्लेसिङ हो, एकदमै ठुलो प्रेसर भन्दा पनि रिस्पोन्सिबिलिटी चाहिँ धेरै छ होइन, तर एकदमै ठुलो ब्लेसिङ हो किनकि बाबाको ड्रिम प्रोजेक्ट पनि हो पहाड होइन, अनि त्यसको एउटा सानो पार्ट हुनु पाउनु नै एकदमै ठुलो कुरो हो हाम्रो, मतलब मेरो लागि, हाम्रो पुरै फ्यामिलीको लागि, हाम्रो पुरै पहाडको टिमले जति मेहनत गर्नु भएको छ फिल्ममा, I think त्यो फर्स्ट वैशाखमा देखिन्छ होला।
यो शब्द कतिको प्रेसराइज लाग्छ दाइ हजुरलाई चाहिँ? हामी आइकनिक डिरेक्टरको रूपमा चिन्छौँ तपाईँलाई, अनि तपाईँबाट एक्सपेक्टेसन पनि धेरै राख्छौँ अनि विश्वास पनि धेरै गर्छौँ तपाईँलाई होइन, त्यसले गर्दाखेरि चाहिँ
के तैँले भाइले आइकनिक भन्दै जाँदाखेरि नि I was feeling कि यो त्यो एउटा एकदम it's a big responsibility हो नि त। र मैले 20, 19, 18 बनाउँदा पनि सबैले चल्छ है, मैले 20को 19 बनायो भने हुँदैन फेरि क्या त, त्यो एक्सपेक्टेसन। अब सबभन्दा टेन्सन के हुन्छ भने धेरै पैसा लिएर त बनाउँदैनौँ हामी फिल्म, अलिकति कम्प्रोमाइज गरेर फिल्म बनाउनु पर्छ, कर लाग्छ। त्यो कम्प्रोमाइजमा कहीँ चुक्यौँ कि अडियन्सको एक्सपेक्टेसनदेखि तल झऱ्यौँ कि, यो टेन्सन सधैँ रहन्छ भाइ। एउटा रेस्पोन्सिबिलिटी हो, उनीहरूले मोर एक्सपेक्ट गरेको हुन्छन्, त्यो भएन भने नयाँ नयाँ हो चल्ता है भन्ने पनि हुँदैन। उनीहरूले नै ल तिमी राम्रो डाइरेक्टर भनेर छाप लगाइदिइसकेपछि राम्रो गर्नुपर्छ, त्यो टेन्सन चाहिँ सधैँ रहन्छ हौ भाइ।
तर पनि त्यसको रिजल्ट त फेरि अब अघि पञ्चमीले भन्नुभयो जस्तो वैशाख 1 गते चाहिँ सबै कुरा थाहा हुन्छ भन्दै हुनुहुन्छ।
यस यस यस।
अनि लेटली सिनेमाको ट्रेन्ड नेपालमा अलग छ, अगाडि ट्रेन्ड सेटर तपाईँ हुनुहुन्थ्यो, अहिले धेरै ट्रेन्ड सेटरहरू जन्मिसक्नुभयो फिल्म मेकरको रूपमा। कति निहाल्न भ्याउनुहुन्छ नेपाली चलचित्रलाई अनि कस्तो ट्रेन्ड चलिरहेको छ, अलिक फरक पार्छ कि पार्दैन?
पहिला म एउटा यस्तो मजाले एउटा उदाहरण दिन्छु ल यसको।
Please please.
सेलुलाइटको जमानामा जुन हामी फिल्महरू बनायौँ है, त्यो दशकको सेलुलाइट फिल्महरू ज्यादा ज्यादा स्टोरी फोनिक हुन्थ्यो। अहिले 5.1 डल्बी त्यो सब थिएन, सिम्पल यो भिएफएक्सको त्यो तामझाम पनि थिएन। र पहिले पहिलेको सिनेमाहरू, हाम्रो सिनेमाहरू चाहिँ कस्तो थियो भने कथा, त्यो कथालाई हजुरआमा आमाले अगेनाको वरिपरि बसेर सुनाएको जस्तो हुन्थ्यो। त्यो मिठो कथाहरू हामी मन लाएर सुन्थ्यौँ, मनमा लिन्थ्यौँ त्यो कुराहरू। त्यो जमानाको सिनेमा चाहिँ हजुरआमा आमाको मुखबाट सुनेको कथा जस्तो हुन्थ्यो अगेनाको डिलमा बसेर। अहिलेको कथा चाहिँ एकदम नै हाई टेक्नोलोजीले बनाएको कथा चाहिँ अहिले चाहिँ रियल फिल्म हेरेको जस्तो हुन्छ क्या त। र आमाको भनेको कथा र फिल्म हेर्नु त्यो डिफ्रेन्स लाग्छ मलाई टेक्नोलोजीको फड्को चाहिँ।
अब पञ्चमीसँग त्यो हेरेको अनुभव, सुनेको अनुभव, मेकिङको अनुभव, घरमा त्यो बेला बन्ने र अहिले डल्बीको जमानामा बन्ने सिनेमाबाट तपाईँ डेब्यू गर्दै हुनुहुन्छ होइन, त्यो बेला तुलसी घिमिरेका हेरिएका फिल्महरू दर्शक मात्रै बन्दाखेरि कस्तो लाग्छ अहिले?
हजुर हजुर, त्यति बेलाको फिल्म मैले अस्ति भर्खर हामी बम्बे छँदाखेरि हाम्रो पहाडकै अलिकति सुट त्यहाँ भएको थियो, अनि मेरो एक दुईजना साथी हुनुहुन्छ क्या, फिल्म लाइनकै साथीहरू हुनुहुन्छ, अनि हामी सबैजना डिनरमा गएको थियौँ, बाबा पनि आउनु भएको थियो, बाबा आमा सबैजना। अनि बाबाले आफ्नो पहिलाको कुराहरू भन्नुभयो कि हामीले यसरी काम गर्थ्यौँ, हामीले उसरी काम गर्थ्यौँ। एडिटिङ भनेको त अहिले जुन कम्प्युटरमा बसेर एडिट त्यस्तो होइन नि त, रिललाई काटेर त्यसलाई यस्तो गरेर त्यो सब हुन्थ्यो होइन।
अनि क्यामेरा पनि पहिला, अहिले त सबै मोनिटर हुन्छ, पहिला मोनिटरहरू पनि थिएन होइन, त्यही लेन्समा हेरेर के हुँदैछ त्यो डिरेक्टर र डिओपीको एउटा पार्टनरसिप के, त्यो बुझ्नुपर्ने भिजन बुझेर उहाँले जस्तो भनिरहेछ त्यसरी खिचिरहेछ कि छैन थाहा छैन होइन, त्यो पछि थाहा पाउँछ होइन। रिल पनि एकदम लिमिटेड रिल हुने, प्रड्युसरलाई रिल धेरै हुने बित्तिकै टेन्सन हुने, त्यो माहौलमा त्यस्तो त्यस्तो फिल्म कसरी बन्यो जस्तो लाग्छ क्या। किनकि अहिले टेक्नोलोजिकली एकदमै एडभान्स भएको छ हामी होइन, एकदमै इज छ जस्तो लाग्छ। त्यो टाइममा ख्याट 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 भइरहेको हुन्छ क्यामेरा होइन, त्यहाँ कस्तो फोकस मिलिरहेछ छैन। तर अहिले त्यो फिल्महरू हेर्दा त्यो क्लोजअप सर्टहरूमा आँखाको फोकस के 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 हुन्छ नि, कस्तो त्यो टाइममा स्लो मोसनहरू कसरी गर्थ्यो होइन, एकदमै मलाई त फेसिनेसन। र त्यो टाइममा बनाएको सिनेमा त त्यही हो जस्तो लाग्छ, एकदमै माइन्ड ब्लोइङ सिनेमा हो जस्तो लाग्छ त्यति बेला एकदमै।
कस्तो हुन्थ्यो माहौल त्यो बेला तुलसी दाई? किनभने तपाईँले जति बेला सिनेमा बनाउनु भयो हाम्रो जेनेरेसन धेरै जन्मिएका थिएनौँ, बिस्तारै बुझ्ने भएपछि हामी अलिकति दर्पण छायाको बेलाको जेनेरेसनको पऱ्यो, हामी दर्पण छाया अलिअलि फिल्म हेर्ने उमेरको बन्दै थियो, त्यो पनि थिएन, सानैमा 6-7 वर्षको उमेरमा हेर्ने बेला।
हो, दरबार सानो सानो
त्योभन्दा अगाडि यति धेरै सुपरहिट फिल्म, माहौल के थियो, कसरी हुन्थ्यो काम?
त्यहाँ माहौल त अहिले पनि ठिकै छ, तर मतलब डेडिकेसन धेरै हुन्थ्यो त्यति बेला, एकदम ज्यादा धेरै त्यो कन्सन्ट्रेसन, सबैले आफ्नो आफ्नो फिल्डमा कन्सन्ट्रेट गरेर काम गर्थे। अनि सबभन्दा मेन कुरो चाहिँ सानो बजेटको हुनाले कम्प्रोमाइज त गर्नुपर्छ, but how nicely we can compromise, त्यतापट्टि ध्यान पनि हुन्थ्यो। र अलिकति डिसिप्लिन भन्ने कुरो चाहिँ त्यति बेला कस्तो थियो भने कम्ती मानिसहरू थिए फिल्म लाइनमा, धेरै त थिएन, धेरै फिल्म बन्दैन थियो, कम्ती फिल्म बन्दैन, सबैले एकाअर्कालाई चिन्थे। एकाअर्कालाई चिनेपछि अलिकति ठुलोलाई एकदम नै प्रेमपूर्वक नमस्कार हुन्थ्यो, ठुलाहरूले प्रेमपूर्वक भाइ बहिनीहरूलाई एकदम नै एउटा आशीर्वाद हुन्थ्यो। अनि त्यति अहिले के भयो भने धेरै फिल्म बन्नु थाल्यो, धेरै प्राविधिकहरू जन्मिए, धेरै फैलिँदै गयो, प्रायः चिनिँदैन क्या त्यो को हो के हो। दाइ उहाँहरूले हामीलाई चिन्छ, तर एउटा सबभन्दा राम्रो पक्ष चाहिँ दाइ नमस्कार म फल्ना हो, हामी यसो गर्दैछौँ भनेर आएर भेट्छन्। त्यो कल्चर चाहिँ हाम्रो एकदम राम्रो छ। र माहौल पहिला त्यति टेन्सन हुँदैन थियो, आजकल टेन्सन हुन्छ।
के कुराले?
अब कति कुरा हामी जान्दैनौँ क्या भाइ, कतिवटा कुरा जान्दैन, त्यो त्यहाँ टेन्सन लिइरहेको हुन्छ। अब जस्तो एउटा यसमा मलाई एउटा के थियो भने एउटा क्यारेक्टरलाई बम लागेर उड्ने क्यारेक्टर थियो, उसलाई बम लाग्छ र उड्छ ऊ। अब म त्यहाँ बसेर सोचिरहेको थिएँ ग्रिन स्क्रिनमा चाहिँ के के लिने त, त्यो ब्लास्ट लिने कि यो लिने कि त्यो लिने कि त्यो पुतला बनाएर उडाउने कि होइन त,
भनिदिनु, स्टोरीहरू भन्नु भएन नि बाबा, रिलिज लाग्छ।
त्यही त होइन, पुतला बनाउनु होइन होइन पुतला बनाउनु होइन, त्यो सानो एउटा सिक्वेन्स त्यो थियो क्या त।
त्यो मेन सिक्वेन्स हो।
अन्त अब त्यहाँ एउटा भिएफएक्स गर्ने ऊ त्यो भाइले भने यो सबै हुन्छ त अहिलेको टेक्नोलोजीमा, यति सब गरिरहनु पर्दैन। त्यो पनि मैले भने यो चिटिङ हुँदैन भन्दा त्यो पनि त चिटिङ हो त तपाईँको, त्यो साथी चाहिँ त मान्छे त उडाउनु हुन्न त तपाईँले, यो पनि त्यो पनि। र तर how nicely we can compromise र how can nicely we can cheat, त्यही हो त्यो टेक्नोलोजीको प्लस पोइन्ट र हाम्रो बजेटिङको माइनस पोइन्ट।
कम्प्रोमाइज भन्नु मिल्दैन, रिसोर्सफुली I think हामी नेपाली फिल्म इन्डस्ट्री एकदमै रिसोर्सफुल लाग्यो क्या मलाई। बम्बईमा दुई तिनवटा एडको बजेटमा यहाँ फिल्म बनिरहेछ कि, अनि कति राम्ररी बनिरहेछ, like there are no complaints. एक दुईवटा फिल्म रिसेन्टली हेरेको फिल्महरू त एकदम स्टोरी लाइन त राम्रो छँदैछ, तर टेक्निकली पनि कस्तो राम्रो छ कि। र त्यो रिसोर्सफुल जुगाड नेपाली फिल्म मेकर, नेपाली अडियन्स सबै एकदमै जुगाड रिसोर्सफुल भएको एकदमै ठुलो ट्यालेन्ट हो जस्तो लाग्छ मलाई। किनकि त्यति बजेटमा फिल्म बनिनु, यति राम्रो फिल्महरू बनिनु त ठुलो कुरो हो। कम्प्रोमाइज होइन, रिसोर्सफुल हो हामी।
तुलसी दाइ, मैले अघि भनेको थिएँ नि, हामी भाषाले एक छौँ, भूगोलले फरक छौँ। त्यो अहिले होइन, धेरै वर्ष सदियौँदेखि चलिआएको यो हाम्रो एउटा यो टेरिटोरियल बाउन्ड्रीको यो ऊ हो होइन। तपाईँले के कुराले तानेको थियो नेपाली फिल्म इन्डस्ट्रीमा सुरुवातमा?
नेपाल नेपाली फिल्म इन्डस्ट्री त त्यसै पनि मन पर्थ्यो, तर नेपाली फिल्म इन्डस्ट्रीमा आएर डाइरेक्सन गर्छु भन्ने चाहिँ कहिले सपनामा सोचेको पनि थिएन। म त हिरो बन्नु बम्बे गएको, अनि कमसेकम उहाँ पुगिसकेपछि एउटा कुरो के थाहा भयो भने कमसेकम क्यारेक्टर आर्टिस्ट चाहिँ हुन्छु कि। तर टेक्निकल साइड मन पऱ्यो। टेक्निकल साइड हुन त अब त्यो त्यति बेला सर्भाइभलको लागि एकदम नै धेरै काम गऱ्यौँ हामीले, makeup man, light man, camera caretaker भएर के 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 फाइटर पनि भएर काम गरियो। त्यसो गर्दा चाहिँ सिक्नु पनि पायो। र नेपाली फिल्ममा त हामीलाई कसले लिन्छ र एक्टर है, किनभने हामी बम्बेमा छौँ, रिले म त यहाँसँग कुनै कन्ट्याक्ट पनि छैन। त्यति बेला रोयल नेपाल फिल्म कर्पोरेसन भन्ने एउटा संस्था थियो, त्यसले फिल्म बनाइरहन्थ्यो। हामी सोच्ने गर्थ्यौँ क्या कुनै दिन रोयल नेपाल फिल्म कर्पोरेसनले हामीलाई बोलाए पनि हुन्थ्यो, त्यस्तो फिल चाहिँ हुन्थ्यो। र बिचमा एउटा प्रसङ्गवश सिन्दुर भन्ने फिल्मको त्यो सङ एडिट गर्नुको लागि प्रकाश थापाजी हाम्रो स्टुडियोमा आउनुभएको थियो। अनि मेरो गुरुसँग उहाँले त्यो एडिट गराउन चाहनु भएको थियो, गुरुले मलाई दिनुभयो त्यो जिम्मा। म प्रकाश थापा दाईको एकदम फ्यान थिएँ, किनभने त्यति बेला प्रकाश थापा दाई यहाँ आउनुभन्दा पहिला चाहिँ हिन्दी फिल्ममा भिलेन स्ट्याब्लिस्ड भिलेन हुनुहुन्थ्यो। धेरैवटा हिन्दी फिल्ममा उहाँले एकदम नै एकदम टल ह्यान्डसम, एन्ड हामीलाई कस्तो फिल हुन्थ्यो भने यार नेपाली यार हाम्रो थापा हाम्रो आर्टिस्ट भन्ने एउटा त्यो। र उहाँलाई त्यहाँ भेट्दाखेरि त्यसै पनि खुसी लाग्यो। र त्यहाँबाट नेपालीमा कन्भर्सेसन्सहरू हुँदाखेरि चाहिँ मेरो गुरुले सुनिरहनु भएको थियो। पछि मलाई सोध्नुभयो, तँ कुन चाहिँ ल्याङ्ग्वेजमा कुरा गरेको अहिले भन्दा नेपाली। अच्छा, त तँलाई नेपाली आउँछ? दादा म नेपाली हुँ। अच्छा तँ नेपाली है, छोटे छोटे आँख नै है तेरा। अनि त्यहाँदेखि कतिवटा फिल्म बन्छ वर्षमा भनेर भन्दाखेरि ओभरअल 6-7 वटा फिल्म बन्यो होला। नै सालमा के भन्नु ओभरअल अहिलेसम्म त्यति सिन्धुसम्म त 6-7 वटा त फिल्म हो नि। अन्त तर नेपाल त कन्ट्री होइन र? हो कन्ट्री हो, ठिकै भनेर त्यो याद पनि गर्नु भएन। पछि गुरु पूर्णिमाको दिन उहाँले सम्पूर्ण चेलाहरूलाई बोलाउनु भयो र ठुलो होटलमा लन्च दिनुभयो। लन्च खाइसकेर सबैलाई गुरु आज्ञा पनि भन्नुभयो, गुरु मन्त्र पनि दिनुभयो, गुरु दक्षिणा पनि लिनुभयो सबै। र मैले त्यहाँ देखेँ ठुल्ठुलो एकदमै रिनाउन्ड एडिटरहरू उनकै चेलाहरू रहेछन्। र उनले के भन्नु भने तिमीहरू सबैजना चेलाहरू हो, गुरुभाइहरू तिमीहरू, एकाअर्काको कोफलो नगर्नु भनेर एउटा चिनापर्ची गराइदिनु भयो। त्यहाँदेखि म कान्छो थिएँ, अनि मलाई चाहिँ भन्नुभयो कि तँ चाहिँ के दिन्छस् त? जो भी चाहिए दादा भन्नु। तँ के ल्याङ्ग्वेजमा भनिस् तैँले? नेपाली। तँलाई म एउटा गुरु आज्ञा दिन्छु, तेरो ल्याङ्ग्वेजमा 10वटा फिल्म बनाऊ, 10वटा फिल्म बना, बस 10 फिल्म्स तँबाट हुनुपर्छ। अन्त अब मैले कहाँबाट पैसा ल्याउने, भर्खर त त्यहाँ खानु र बस्ने सम्म पैसा कमाइरहेको छु, अन्त फिल्म बनाउने पैसा अन्त कहाँबाट ल्याउनु त्यो पैसा भन्नु पनि सकेन, किनकि ताली बजाइदिइहाले सबले है। अनि मैले यसो दिमागमा सोचेँ एक दुई दिनमा गएर भन्छु पैसा सैसा छैन, त्यो यो आज्ञा चाहिँ वापस ल्याऊ, अर्को आज्ञा देऊ भन्नु होला भन्दै थिएँ। जाउँला जाउँला भन्दै थिएँ। 2-4 दिन पछाडि, ए हप्ता दिन पछाडि होला, त्यो छिट्टो दादा घरमा पुग् त भनेर भने। बम्बईको त्यो चेम्बुर भन्ने ठाउँमा थियो दादा घर। पुगेँ म। पुग्दाखेरि अब राम्रै भयो, दादालाई भेट्छु पनि, अस्ति कुरा पनि भन्छु भनेर मैले दादा बित्नु भएछ उहाँ त, दादा बित्नु भएको रहेछ, त्यो आज्ञा छोडेरै जानुभयो। I don't know. त्यसपछि त्यत्तिकै एक दिन त्यो मेरो राजकुमार शर्मा, हनिफ छिपा भन्ने साथीहरूसँग बसेर यार यस्तो यस्तो भयो, 10वटा फिल्म भन्यो, कहाँबाट सुरु गर्नु? अन्त सुरु तो क्या 10 एक साथ बनाएगा? तो एक साथ बनाएगा 10? नहीं नहीं यार, एक दो तो देखो प्रब्लम क्या है तेरा भने, पैसा नहीं है ना। अच्छा हाँ, पैसे भी लगता है, फिल्म में पैसा भी लगता है, सिर्फ पैसा ही नहीं लगता है, पैसा भी लगता है। ठक्क दिमागमा आयो क्या त। त्यसपछि हामीले स्टोरीमा पैसा लगता है नहीं, स्क्रिन प्ले हामी सबै बसेर लेखिदिन्छौँ, लाग्छ लाग्दैन, डायलग लाग्छ लाग्दैन, त्यहाँदेखि रञ्जितजी हुनुहुन्छ, उहाँलाई म्युजिक बनाउनु दिउँ, उसलाई पैसा दिनुपर्छ पर्दैन, यो सबै रेडी गर्न, सबै रेडी गर्न, अन्त पैसा पनि खोज्दै गरौँला। र रेडी गऱ्यौँ।
स्टोरी स्क्रिन प्ले सबै कुरो गरेर रेडी गरेर गानाहरू पनि एकदम रमाइलो भयो। अन्त रन्जित दाइले त्यही भन्नुभयो, म आशाजीलाई रिक्वेस्ट गर्छु नि भनेर। त्यति बेला उदित पनि स्ट्रगल गर्दै थियो, त्यति बेला स्ट्रगल गर्दै थियो। उदितले मेल भोइस उदितले गाइहाल्छ, फिमेल भोइसको लागि आज आशाजीलाई रिक्वेस्ट गरौँ भन्ने कुरो पनि भयो। तर पैसा कहाँबाट ल्याउने त भन्दाखेरि एउटा एलपी दियाली भन्ने एउटा मित्रको मार्फत एकजना मोहन ब्यानर्जी भन्ने बेङ्गोली मित्रलाई भेटेर उनलाई फकायौँ, पैसा धेरै कमाउँछस् भनेर, त्यो नाम पनि हुन्छ पैसा पनि हुन्छ ल भनेपछि उसले पैसा 5 लाखसम्म लगाइदिने भयो र 4,75,000मा त्यो फिल्म कम्प्लिट गऱ्यौँ हामीले है। अनि First film बाँसुरी।
First film?
बाँसुरी।
अनि अब त्यो 10वटा फिल्मको सिलसिलामा त फर्स्ट फिल्म त भयो है, तर उसले त्यहाँ नेपालमा रिलिज भएन त्यो फिल्म। त्यो एउटा फिल्ममा गाना थियो हिमाल जलेर ज्वाला भएछ भन्ने, त्यसमा अलिक कन्ट्रोभर्सी भयो। किन के भयो भन्दा हिमाललाई किन जलाइस् भन्ने, बाबा हिमाललाई कसले जलाउन सक्छ, यो त्यो एउटा हिरोको मनको हिमाल जलेको भन्दा त्यो तर्क उहाँहरूले मान्नु भएन, ब्यान गरिदिनु भयो फिल्मलाई, चलाउनु पाएन। र कालिम्पोङ दार्जिलिङ नर्थ इस्टमा जति चल्यो चल्यो र उसले आफ्नो पैसा त निकाल्यो, निकालेपछि त्यति फाइदा रहेन रहेछ नेपाली फिल्म भनेर त गयो, फेरि लगानी गरेन। अब नेक्स्ट कसरी बनाउने त, के गरेर बनाउने गर्दाखेरि त्यो कुसुमे रुमालमा रन्जित दाई, उहाँ के अरे हाम्रो सासू, उहाँहरू सबैले लु फलानालाई अलिकति मागौँ न फलानालाई अलिकति मागौँ न भन्दै 10,000 15,000 यसरी मागेर जम्मा गरेको हामीले कुसुमे रुमाल बनाउँदा बनायो। त्यहाँदेखि गानाहरू सबै बनायौँ, स्टोरी पनि सबलाई मन पऱ्यो। त्यो बेला भुवन भर्खर स्ट्रगल गर्नु गएको थियो बम्बे। स्ट्रगल गर्दाखेरि रजनी शर्माले एक दिन तुलसीजी एउटा नयाँ केटा बम्बे के अरे काठमाडौँबाट आएको छ, राम्रो छ केटा भनेर फोटो देखायो। फोटो देखाउँदा is good looking. अनि ध्रुव केसी भन्ने गायक हुनुहुन्थ्यो नि पहिला, उहाँ चाहिँ उसको काका, भुवन भाइको काका। उहाँले आएर भन्यो मेरो एउटा छोरो छ, फिल्ममा खोज्दैछौ, काम गरौँ न त भन्दाखेरि खोइ फोटो छ भन्दा त्यही फोटो देखेँ मैले, यो त ऊ यो आइसकेको छ फोटो भने यो हो र ल।
ओके।
त्यसपछि तृप्ति, अब आँखा अगाडि हुर्किएकी तिनी पनि माया दिदीको घरमा गइरहन्थ्यौँ, तृप्ति उनको छोरी, र यो पेयर बनायो। त्यसरी यसरी सल्लाह गर्दै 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 हामीले कुसुमे रुमाल सुरु गऱ्यौँ। कुसुमे सुरु गऱ्यौँ, अलिकति त्यही यताउता गर्दै बनियो फिल्म बनियो। बनेपछि निरसाजीलाई पनि रिक्वेस्ट गरेँ यो रोलको लागि प्लिज भन्दाखेरि अनि आऊ आइदिन्छु आइदिन्छु नो प्रब्लम भन्नुभयो। फिल्म बन्यो। फिल्म बनेपछि
फिल्म चाहिँ उतै सुटिङ गर्नुहुन्थ्यो त्यो बेला?
सबै कालिम्पोङ,
कालिम्पोङको घरमा हो कुसुमे रुमाल।
त्यो कुसुमे रुमाल दक्षिणा सबै मेरो घर हो, त्यो घरमै गरेँ सुटिङ, सजिलो नि त मलाई यता राख्नु त। अनि त्यसपछि चाहिँ त्यति बेला घरमै पनि बस्यौँ है, सबैजना घरमा भुइँमा ओछ्यान लाएर पनि सुत्यौँ। त्यसरी लेडिजहरू चाहिँ माथिको तल्लामा लेडिजहरू, तल जेन्ट्सहरू भनेर त्यो रमाइलो दिनहरू थियो त्यो। अनि त्यो सकेपछि कुसुम रुमालले एउटा राम्रो बिजनेस गर्यो।
कति फाइदा दियो?
कुसुम रुमालले यहाँ त त्यति, यहाँको त अब उद्धव पौडेलजीको उसमा मातहतमा थियो र पनि सर्भाइभ गरेर अगाडि बढ्नुको लागि पर्याप्त भयो। त्यसपछि फटाफट फटाफट
तपाईँहरू यहाँ सँगसँगै कालिम्पोङ वेस्ट बङ्गालमा पनि रिलिज गर्नुहुन्थ्यो फिल्म त्यो बेला?
रिलिज गर्थ्यौँ, किनभने हाम्रो आफ्नो त्यो हुनाले, एरिया हुनाले उहाँ सँगसँगै रिलिज गर्थ्यौँ यहाँ। त्यसपछि कुसुमे रुमाल, त्यसपछि अन्याय होला सायद, विश्व बस्नेतको अन्याय गर्दै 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 10th film चाहिँ मेरो दक्षिणा हो।
10th।
10th 10वटा फिल्म बनाउनु भन्नुभएको गुरुले,
गुरु दक्षिण।
गुरु दक्षिणा
त्यसको नाम चाहिँ गुरु दक्षिणा राख्नु खोजेको थिएँ कि मैले, तर गुरु दक्षिणा अलरेडी कसैले टाइटल रेजिस्टर गरेको हुनाले मैले गुरु दक्षिणाको बदलीमा दक्षिणा राखेँ।
बनिसकेको थियो।
अनि चलो राम्रो भयो। तर माइन्डमा के थियो भने 10वटा चलचित्र बनाउनुपर्छ अन्त जानुपर्छ, 10वटा मेरो काम सक्छु अन्त जान्छु, कन्ट्याक्ट त त्यहाँसँग बसिरहेकै थियो। अनि साथीभाइहरूले भन्थ्यो तँ कब आएर आया जल्दी कर खतम कर भन्थ्यो होइन। अनि 10वटा चलचित्र बनिसकेपछि त जाने प्रसङ्गको कुराहरू गर्दाखेरि प्रकाश थापा दाई, चेतन दाई, जितेन्द्र महत अभिलाषी, रवि शाहजी, यो धेरैजना थिए। म त बसेर अन्त तिमी किन जाने भन्ने कुरा आयो। र प्रकाश थापा दाईले पनि किन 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 जाने, तँलाई तँदेखि त मलाई आरिस लाग्न थाल्यो नि, साला मभन्दा तँलाई माया गर्नु थाल्यो मान्छे भनेर मजा गर्दा बस्नु। अन्त चेतन दाईले अब पैसै कमाउनु र धेरै पैसा कमाउनु भने त उता ठिकै होला तुलसी भाइ, तर यहाँ मन परेन ठाउँ, म एकदम मन पऱ्यो नि दाइ, मन पऱ्यो नि, सोच न त बस्ने। रियली त्यति बेला सोचेँ मैले कि यहाँ this is the best place, I think this is the best place भनेर। त्यहाँदेखि माइन्ड सेटअप आफ्टर दक्षिणा गरेर हामी बसेको नि त, यहाँ बस्यौँ, काम गर्दै गयौँ। अहिले फिल के गर्छु भने म प्रकाश थापा दाई, चेतन दाई है, यिनीहरू सबैजना, जितेन्द्र महत अभिलाषी चाहिँ एकदमै मेरो मसँग खुब गर्ने, बस बस भन्नेहरू यिनीहरू नि सबै गएछन् भाइ, म चाहिँ बसिरहेको छु, बस भन्नेहरू गए। एनिवे, अनि त्यसपछि काम गर्दै गयो, कति सफल भए कति असफल भए। जाँदा जाँदै 20वटा चलचित्र भएपछि चाहिँ झसङ्ग पनि भयो म क्या त। 20-21 पुगेपछि चाहिँ ए कुनै पनि डाइरेक्टरले 25वटा फिल्म बनायो भने चाहिँ त्यसले गाई दान गर्नु पर्दैन अरे क्या, बैतरणी हुन्छ अरे है। त यार 25 फिल्म बनाउनु पायो त मजा आउँछ त, किनभने फर्स्ट नेपाली फिल्म हिस्ट्रीमा फर्स्ट सिल्भर जुब्ली भनेको कुसुमे रुमाल हो, सेकेन्ड सिल्भर जुब्ली भनेको लाहुरे हो, थर्ड सिल्भर जुब्ली भनेको चिनो हो। त्यो सिर्फ 3वटा फिल्मले मात्रै सिल्भर जुब्ली बनाएको छ। त्यो मेरो रेकर्ड मेरोमा छ, and I so proud. 25 भयो भने त अर्को रेकर्ड हुन्छ त यार भनेर त्यतापट्टि सिरियसली सोचेर गरेको। तर त्यो बिचमा धेरैवटा के अरे प्रावधानले गर्दाखेरि हामी अलिकति अल्मलियौँ र 24सम्म चाहिँ आइपुगेको छु पहाड है।
पहाड।
र त्यो एउटा त्यो जुनुन यहाँ बसियो। त्यसपछि अब यहाँ अब त सबै कुरो त यहीँ भइहाल्यो।
अब यो चाहिँ हामीलाई सुन्दा मजा लाग्छ पञ्चमी होइन। अब तपाईँले त सँगसँगै त्यो यात्रामा सँगसँगै हिँड्नु भएको छ नि त, अब त्यो स्ट्रगल पनि देख्नुभएको छ, सक्सिड पनि देख्नुभएको छ, फेलियर पनि देख्नुभएको छ, सबै देख्नुभएको छ। हामीले चिनेको सङ्गत गरेको तुलसी दाई चाहिँ एकदमै शालीन शान्त, खासै केहीको टेन्सन छैन कि जस्तो मान्छे, सबैलाई माया गरेर बोल्ने, सबैलाई आशीर्वाद दिने नेचरको मान्छे हुनुहुन्छ। तर त्यो सक्सिड फेलियर स्ट्रगलमा कहिलेकाहीँ मातिएको तुलसी घिमिरे, कहिलेकाहीँ आत्तिएको तुलसी घिमिरे देख्नुभयो कि भएन?
मातिएको चाहिँ कहिले देखिनँ, आत्तिएको चाहिँ, आत्तिएको भन्दा पनि बाबा हुन त मेल, हाम्रो सोसाइटीको मेलहरू एकदमै एक्सप्रेसिभ हुनुहुन्न क्या, किनकि सबै दुनियाँको सबै भार मेरो सोल्डरमा छ भन्ने एउटा छ, रेस्पोन्सिबिलिटी त्यो थट हुन्छ है। र बाबाले कहिले पनि टेन्सन सेयर हामीलाई त स्पेसिफिकली सेयर गर्नुहुन्न होइन, आमालाई गर्नुहुन्छ र उहाँको आमालाई चाहिँ एकदमै धेरै गर्नुहुन्थ्यो क्या। आमै आमै भन्थेँ म, आमै चाहिँ बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो र आमै हुनुहुन्जेलसम्म चाहिँ बाबालाई एक्सट्रिम स्ट्रेसमा हामीले देखेनौँ क्या, किनकि त्यो सेयर गरेर त्यो आमैले पनि अब के हुन्थ्यो कन्भर्सेसन होइन, त्यो ठिक हुनुहुन्थ्यो क्या। तर अहिले अहिले आएर चाहिँ I think त्यो स्ट्रेस लेभल चाहिँ निकै बढेको जस्तो लाग्छ। यो पहाड मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भने, पहाड जबदेखि सुरु भएको थियो होइन, अलमोस्ट 2.5 इयर्स हाम्रो सुट यो त्यो भएर अलिक डिले पनि भयो हाम्रो रिलिजमा। अनि त्यो टाइमदेखि मैले मेरो बुवा तुलसी घिमिरेलाई भेटेको छुइनँ कि, एकदमै लामो अन्तराल भइरहेको जस्तो फिल भइरहेको छ, because उहाँ त्यो फिल्मको जोनबाट निक्लिनै सक्नु भएको छैन कि। I think अब यो वैशाख रिलिज भएपछि चाहिँ हिल बी ब्याक होइन, तर अहिले एकदमै त्यही हुनु त उहाँ मात्रै होइन, हाम्रो पुरै फ्यामिली नै त्यही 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 भइरहेछ होइन। अनि खाँदा पनि लन्च ब्रेकफास्ट डिनर पहाडकै कुरा भइरहेछ घरमा पनि। अनि I think stress चाहिँ निकै छ जस्तो लाग्छ, देखाउनुहुन्न तर हामीलाई अब हामी पनि त्यही फिल्डमा भएर हामीलाई अहिले चाहिँ रियलाइज हुन्छ, पहिला त त्यति याद पनि हुन्थेन। तर स्ट्रेस चाहिँ मात्तिनु चाहिँ कहिले भएन जस्तो लाग्छ मलाई, किनकि त्यो नेचरै छैन त्यस्तो। आत्तिनु चाहिँ अलिअलि अहिले आएर अलिअलि आत्तिनु हुन्छ जस्तो लाग्छ।
हो दाइ, त्यो बेला अत्यास धेरै थियो कि पहाडको बेला अत्यास धेरै हुन्छ?
पहाडको बेलामा धेरै भयो भाइ, थुप्रो कारणले गर्दाखेरि, धेरै कारणले गर्दाखेरि सानसानो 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 मिस्टेक, अरूको मिस्टेकले गर्दाखेरि मैले अरूले मलाई ढाँटिदिएपछि मैले अरूलाई ढाँट्नुपर्ने यस्तो हो, त्यस्तोहरू हुन्छ नि। अरूको स्ट्रेसले मैले लिनु पऱ्यो, मैले त्यो मेरो स्ट्रेस बनाउनु पर्ने, फेरि मेरो स्ट्रेसले अरूलाई टेन्सन दिनुपर्ने हो त्यस्तो। फेरि टेक्नोलोजी चेन्ज भएकोमा काम गर्नुको लागि धेरैवटा सिक्नुपर्ने, धेरैवटा त्यसले गर्दाखेरि पनि अलिकति स्ट्रेस भयो, तर it's okay.
आमै चाहिँ बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो त्यो बेलासम्म चाहिँ सबै कुरा उहाँलाई सेयर गरिसके पछाडि स्ट्रेस I think कम पनि हुन्थ्यो, देखिँदैन पनि थियो होला।
या आमाले जुन भन्नुहुन्थ्यो नि, जुन आन्सर गर्नुहुन्थ्यो नि मलाई, त्यसले शान्त बनाइदिन्थ्यो क्या त। एकपल्ट त्यस्तै एकदमै स्ट्रेस हुँदाखेरि म केही गर्नै सक्दिनँ होला हो भन्ने हुँदाखेरि आमाले के भन्नुभयो भने मरद भनेको चाहिँ को हो भने पुरा वर्ष कमाइ खाने गाउँमा एउटाको रोपाइँ एकै दिन हुन्छ क्या त, किन सबैजना आएर त्यो घरको रोपिदिन्छ, पर्व तिर्नु भन्छ नि त। फेरि अर्कोको हुन्छ र त्यो रोपाइँ परोस्, त्यही दिन बाउ पनि मरोस्, त्यही दिन मुद्दा छिनिने केस पनि मतलब अदालतमा पनि हो, यो पाँचवटा एकैचोटि परोस् अरे कि त्यो पाँचवटालाई सल्भ गर्नु सक्ने चाहिँ मरद हो भन्नुहुन्थ्यो क्या त। अन्त यो कसरी गर्छ त्यो त यो त इम्पोसिबल, त्यही त हो, तेरो लागि इम्पोसिबल भने त मरद होइन, जुन चाहिँ यो सबै सल्टाउँछ त्यो चाहिँ मरद हो। त्यो यस्तो कुराहरू गर्नुहुन्थ्यो कि त। अन्त त्यो त सिम्पल कुरा हो त त्यो। के भयो भने त्यसले दिएन भन्दा त्यसले मलाई ढाँट्यो भन्दा ठिकै छ त, अरूले नढाँट, सिधै भनिदिएँ। सिम्पल सिम्पल सल्युसन्सहरू सिम्पल हुन्थ्यो, त्यो गर्दाखेरि इजी हुन्थ्यो। त्यो फेरि आमा भनेको त आमा नै हो नि त, सबै कुरो भन्नु सक्ने ठाउँ त आमा नै हो।
यो सबै भन्न सक्ने ठाउँ बुवा किन हुँदैनन्?
त्यही त है।
छोरा र बुवाको फ्रेन्डसिप त हुन्छ, तर अलिकति त्यो एउटा उसमा हुँदो रहेछ, पोजिटिभ पोजिटिभ हो या नेगेटिभ नेगेटिभ हो। आमा र छोरा र छोरी र बुवा त्यो रिलेसन चाहिँ एकदम राम्रो देख्छु म जहिले पनि। छोरीले आमालाई भन्नुभन्दा पहिला बुवालाई भनेको सुन्छु म है त। हुन त मलाई त भन्दैन नि यिनीहरूले, तर पनि अरूको देख्छु।
अरूको?
अनि आमालाई चाहिँ बुवा चाहिँ अलिकति प्र्याक्टिकल पनि हुनुहुन्थ्यो र उहाँको आफ्नै संसार, तर कतिवटा कुराहरू यो सेयर गर्नु चाहिँ आमालाई सजिलो लाग्थ्यो, मलाई आमालाई सजिलो लाग्थ्यो र भन्थेँ बुवालाई पनि यस्तो यस्तो हुन्छ भन्थ्यो, गर्न अब यो तेरो फिल्ड नै हामी बुझ्दैनौँ भन्नुहुन्थ्यो है। तर बुझे पनि नबुझे पनि आमाले चाहिँ भन्नुहुन्थ्यो।
अनि म यो बिचमा सम्झिरहेको थिएँ कि त्यो आइकनिक क्यारेक्टरहरू सम्झिरहेको थिएँ खासमा सिनेमाको, चाहे त्यो बलिदानमा हरिदाईलाई दिएको चरित्र होस् जसले सोचिरहेको थियो, चाहे त्यो चिनु होस्, चाहे त्यो दर्पण छाया होस्। हामीलाई चाहिँ अझ धेरै दर्पण छायाको गफ गर्न चाहिँ किन सजिलो हुन्छ भने त्यो सानो उमेरमा रिलेभेन्ट भएर हेरेर बुझेको फिल्म भएको भएर त्योभन्दा अगाडिका चलचित्रहरू चाहिँ हामीले पनि खोज्नुपर्छ, संस्मरण गर्नुपर्छ, त्यसमा यो मान्छेको यस्तो क्यारेक्टर थियो, यो थियो भन्ने खोजिरहनुपर्छ। तर दर्पण छाया त्यो चाहिँ अब हाम्रो जेनेरेसनको लागि चाहिँ आइकनिक र ओभरअल नेपाली सिनेमाको लागि एउटा सफल चलचित्र भएको हिसाबले दर्पण छाया कसरी बनेको थियो?
दर्पण छाया हामीले स्टोरी अब फिल्म त बनाउँदै जानुपर्छ भन्ने थियो नि।
यो दक्षिणा पछिको है दर्पण छाया, दक्षिणा पछिको होइन, दक्षिणा पछिको।
हजुर, दक्षिण पछिको दर्पण छाया। र अब त्यो एकको पछि अर्को, अर्को पछि अब कुन फिल्म बनाउने त भन्दाखेरि त्यो सब्जेक्ट खोज्दै जाँदाखेरि ट्रायङ्गल लभ स्टोरीमा कुनै यस्तो छ भन्दाखेरि मलाई अचानक याद आयो, मेरो साथी कृष्ण छेत्री अहिले कालिम्पोङ ब्लाइन्ड स्कुलको प्रिन्सिपल छ हो, ऊ र म सँगै पढेको, एकदम नै मेरो मिल्ने साथी हो। ऊ ब्लाइन्ड हो, म साइटेड। तर हाम्रो बिचको जुन चाहिँ कुराहरू हुन्थ्यो एकदम नै रमाइलो हुन्थ्यो, प्रसङ्गहरू पनि खुब रमाइलो हुन्थ्यो, त्यसलाई खुब जिस्काउँथ्यौँ हामी। अन्त कुरा कुरैमा यस्तो टाइपको क्यारेक्टर गऱ्यो भने अन्त ए त्यसबाट केटी ल्यायो भने है, अनि त्यो बुन्दै बुन्दै जाँदाखेरि रमाइलो हुँदै गयो, बुन्दै गयो रमाइलो हुँदै गयो, लेख्दै गयो रमाइलो हुँदै गयो। फेरि अरूले यसो गरौँ न भन्ने पनि, अर्कोले यसो गरौँ न भन्ने, त्यो झन् अझै कुरा थपिँदै गयो। क्लाइमेक्समा चाहिँ प्रब्लम भएको थियो मलाई। ट्रायङ्गल लभ स्टोरीको जहिले पनि क्लाइमेक्स प्रब्लम हुन्छ। अनि क्लाइमेक्समा अब केटीसँग एकजनालाई त बिहा गरिदिनु पऱ्यो, एकजनालाई मार्नु पऱ्यो है। अन्त के गर्ने त, ब्लाइन्डलाई मार्ने, धट पिक्चर फ्लप हुन्छ नि, त्यस्तो पनि हुन्छ कहिले। अच्छा दिलीप रायमाझीलाई मार्ने नि त, होइन, फेरि प्र्याक्टिकल भएन। त्यो उधेड एकदम नै त्यो टेन्सन चलिरहेको थियो। अन्त एक दिन त्यही भारतीसँगै बसेर कुरा गर्दाखेरि प्याच्च भारतीले आफ्नो के सोचेर भने दुईजनालाई नमार्नु हुँदैन नि भने, त्यही त के गर्नु त, केटीलाई मारिदिनु भने। अन्त जिस्केर भनेको हो कि तर मलाई कता कता टङ्गै बज्यो क्या घन्टी, यो पनि त छ त एउटा ट्र्याक त। त्यहाँदेखि गर्दै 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 जाँदाखेरि त्यो इमोसनल ट्र्याक आयो क्या त। त्यहाँ अलिक कम्ती समयको लागि आएको, हुन त क्यान्सरले मरेको त्यो पुरानै स्टोरीहरूमा थुप्रो छ, तर कम्ती समयको लागि आएको, फ्रेन्ड्सको लागि आएको, फ्रेन्डसिपको लागि आएको, एन्ड एउटा राम्रो मिठो सम्झना दिइराखेर सी गोज अवे भन्ने त्यो थट आएपछि फेरि त्यसलाई हामीले त्यसरी बुन्यौँ। अनि त्यसरी दर्पण छाया त्यसरी यसरी नै बन्छ भाइ फिल्महरू त।
त्यो स्क्रिनमा त्यो हामीलाई 2-2.5 घन्टा हेर्दाखेरि बुन्ने कथा बनाउन चाहिँ हामीलाई त्यो सहज लाग्छ। हेर्नु, पञ्चमीले पनि एक्सपिरियन्स गर्नुभयो, कति टाइम लाग्यो फिल्म खिच्नलाई। एट the end आउने त्यही 2.5 आवर्सको मात्रै सिनेमा हो नि त आउने त, तर त्यसको लागि दिने प्रोसेस। अनि मलाई मेकर्सहरूलाई चाहिँ जहिले रेस्पेक्ट, अझ राइटरलाई के अझ धेरै बढ्ने चाहिँ नि मेरो कहाँबाट खोजेर ल्याउनुहुन्छ होला स्टोरीहरू जस्तो लाग्छ। तर इन जेनरल हामीले देखिरहेको कुराहरू नै बनाउने र रिलेट हुने हो हुन चाहिँ, तर त्यसलाई पनि त सिनेमेटिक भावमा त बदल्न सक्नु पऱ्यो नि त।
त्यही हो, त्यही हो।
पञ्चमी फिल्मी ब्याकग्राउन्डको त हुनुहुन्छ नि, I think attraction त थियो होला, तर वाइ किन चाहिँ अब चाहिँ म फिल्ममा डेब्यू गर्नु पर्यो, त्यो पनि नेपाली फिल्मबाटै? तपाईँको लागि त बम्बईको ढोका पनि सहजै बन्थ्यो होला, त्यो इन्डस्ट्रीको ढोका पनि सहजै खुल्थ्यो होला, तर why Nepali film industry?
हजुर हजुर। मलाई मैले मेरो क्लास 10सम्म कालिम्पोङमा पढिरहेको थिएँ अनि 11 12 मैले यहाँ गरेको थिएँ। मलाई आमा बाबासँगै बस्नु थियो क्या एकदमै। म सानैदेखि टाढा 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 भएर बाबाहरू एकदम, किनकि एकदम बिजी हुनुहुन्थ्यो होइन, अनि दसैँमा या बर्थडेमा त्यति बेला आउनुहुन्थ्यो क्या। र मलाई एकदमै आमा बाबासँगै बस्ने भन्ने थियो होइन। अनि 10th सक्ने बित्तिकै मैले आमालाई जबरजस्ती होइन म 11 12 त म यहीँ गर्छु भनेर काठमाडौँमा पढेँ म। र काठमाडौँमा पढ्दा मलाई काठमाडौँ एकदमै, हामी हुन त एभ्री विन्टर भेकेसन हाम्रो यहीँ हुन्थ्यो, कुनै न कुनै सुट भइरहेको हुन्थ्यो, मलाई त्यो इन्भाइरोमेन्ट पनि एकदम रमाइलो लाग्ने। अनि +2 यहाँ पढ्दाखेरि चाहिँ यहाँ राम्रो साथीहरू पनि बनिए। मलाई एकदमै मनपर्छ क्या काठमाडौँ एज अ सिटी होइन। अनि मैले मेरो ब्याचलर्स चाहिँ मैले बम्बेमा गर्नु पऱ्यो, त्यहाँ राम्रो थियो अपर्च्युनिटिजहरू, त्यहाँ डोजहरू धेरै थियो भनेर पढेँ। तर मेरो ब्याक अफ the mind जहिले पनि इन्डस्ट्री चाहिँ नेपाली इन्डस्ट्रीमै काम गर्ने हो भन्ने थियो क्या। राम्ररी सिक्ने चाहिँ हो, किनकि बुवाले पनि त्यहीँ सिक्नु भएको थियो र यहीँ सिक्नुभन्दा पनि त्यहाँ सिकेर अझै what else can I bring here भन्ने जस्तो भएर त्यहाँ सिकेर यहाँ आउने त थियो नै, it was never कि त्यहीँ बसेर त्यहीँ काम गर्ने त्यस्तो थिएन। यहाँ आउने त थियो, त्यहाँ हुनु त त्यहाँ अपर्च्युनिटिज पाएर अलिकति लेट भयो आउन, तर यहाँ आउन त मतलब लेखेकै थियो होला, मैले आफै जबरजस्ती लेखेको जस्तो लाग्छ। तर डेब्यू चाहिँ हिरोइन हुन्छ त सोचेको थिएन, एकदमै सोचेको थिएन। मैले टेक्निसियन नै एज अ टेक्निसियन काम गर्छु। पहिला त झन् सिनेमाटोग्राफीमा एकदम इन्ट्रेस्ट, अनि म डिओपी हुने यताउति थियो होइन। तर पछि पछि होइन डिरेक्सनमा मलाई फेरि राइटिङ एकदम मनपर्छ होइन, राइटिङ यो क्रिएटिभ लाइन पनि एकदम मनपर्छ। र बाबासँग धेरैपल्ट म स्टोरिजहरूमा पनि बस्थेँ क्या, एकदमै मनपर्ने एस्पेक्ट हो त्यो पनि। तर यो पहाडको स्टोरीहरू हुन त निकै पुरानो स्टोरी हो, तर जब होइन फेरि बनाउने अब यो गर्ने हो पहाड, अब गर्ने नै हो यसपालि भन्दाखेरि चाहिँ 7 इयर्स ब्याक जब दर्पण छाया 2 को म्युजिक लन्च भइरहेको थियो, त्यति बेला त्यो इभेन्टमा अनुप दाईले थुप्रोजना उहाँ मिडियाकै दाईहरू हुनुहुन्थ्यो, अनि ए तपाईँ त ठिक ठिकै देख्नु हुँदो रहेछ त, तपाईँ किन डेब्यू नगर्नु भएको भन्नुभयो। त्यति बेलासम्म त दिमागमै थिएन, कन्फिडेन्स पनि थिएन क्या, to be very honest confidence पनि थिएन, किनकि as a heroine, as an actor you have to put yourself out there होइन, there will be plus and minus थुप्रो छ क्या होइन, र त्यो मेन्टली पनि इमोसनली पनि रेडी हुनुपर्छ। र त्यति बेला एकदमै रेडी थिइनँ र अहिले आएर चाहिँ होइन अहिले नगरेर कहिले गर्ने, र यति राम्रो स्टोरी, यति राम्रो क्यारेक्टर, धेरै स्क्रिन टाइम त छैन भन्छु म, तर जति पनि स्क्रिन टाइम छ राम्रो एउटा आफ्नो एक्टिङ देखाउन सक्ने, आफ्नो आफ्नो केपेबिलिटी देखाउन सक्ने क्यारेक्टर थियो कि। र I think बुवाभन्दा पनि आमाले त्यो हुन्छ नि पहाडमा चाहिँ गर्नुपर्छ होला है भन्ने र बाबालाई पनि म जस्तो यस्तो हुन्छ नि नर्भसनेस होइन के कस्तो गर्छ कि गर्दैन जस्तो भइरहेको थियो। तर विथ टाइम I think हामीले थुप्रोपल्ट सर्ट्सहरू बाबाले स्क्रिप्टहरू दिनुभयो अनि त्यो देखाए गरेर यताउति। इनिसियली त डरले कस्तो भइरहेको थियो होइन, तर गएर देखाएँ त्यति बेला चाहिँ अलिकति कन्फिडेन्स आएर त्यसपछि फेरि अगाडि बढेको हामी।
अघि तुलसी दाईले भन्नुभएको थियो नि, अरूलाई 20को 19 हुने छुट छ, मलाई 20को 21 हुनुपर्छ, त्यो छुट छैन।
हजुर
I think त्यो स्ट्रेस तपाईँमा पनि हुनुपर्छ र छ पनि जस्तो लाग्छ, किनभने तुलसी घिमिरेको छोरीले डेब्यू गरेको फिल्म हो।
छोरी हो,
अब तुलसी घिमिरेले कस्तो कस्तो मान्छेलाई अभिनय गरायो भन्ने त्यो सिनेमाको हिस्ट्रीमा मजाले लेखिन्छ।
हजुर
त्यो प्रेसर छ तपाईँलाई पनि, एक्सक्युज नै छैन के खासमा, तपाईँलाई ठिकठाकको पर्फर्मेन्स गर्ने एक्सक्युज पनि छैन खासमा, होइन?
हजुर हजुर, छैन छैन छैन, धेरै छ, धेरै छ।
त्यो प्रेसर कति छ?
प्रेसर भन्दा पनि एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो। एन्ड जसले यो भन्नुहुन्छ नि कि राम्रै हुनैपर्छ, त्यो करेक्ट हो क्या, किनकि मैले सानैदेखि यही फिल्डमा बसेको, अब क्यामेरा अगाडि आएर लजाएर यसो गर्नु मिल्दैन मैले क्या, किनकि सानैदेखि त्यो देखिरहेको चिज हो। मैले के भनेर म लजाएँ भन्नु होइन, अन्त मैले डिसिजन पनि आफै लिएको हो, मलाई जबरजस्ती एक्टर हो भन्नु कसैले भनेको छैन होइन। र मैले नर्मली एक्टर्सले 100% दिनुपर्छ भने मैले 1000% दिनुपर्ने हो क्या। र मैले जति सक्दो आफ्नो केपेबिलिटीको हिसाबले र डिरेक्टर अनि एउटा एक्टरलाई राम्रो एक्टर हुनु डिरेक्टरको एकदमै ठुलो हात हुन्छ क्या, एकदमै ठुलो हात हुन्छ होइन। डिरेक्टर्स एक्टर भयो भने चाहिँ त्यो डिरेक्टर एकदमै स्ट्रङ छ भने चाहिँ your half the battle is won जस्तो लाग्छ मलाई। र मैले बाबाले जति सक्दो देखाउनु, अनि बाबा एज अ डिरेक्टर कस्तो हुनुहुन्छ भने कुनै पनि सिन हुनु अगाडि विपिन दाईको सिन होस् या मदन अङ्कलको सिन होस्, सुनिल अङ्कलको सिन होस्, मेरो सिन होस्, अरुणको सिन होस्, सबै क्यारेक्टरले यसरी पर्फर्म गर्नुपर्छ भनेर पुरै पर्फर्म गरेर देखाउनुहुन्छ क्या। र त्यो पर्फर्मेन्स मलाई आमाले त्यो एउटा गुरुमन्त्र भन्छु है, बाबाले जस्तो गरिरहनु भएको छ भने चाहिँ 5% पनि तिमीले अटेम्प गर्यो भने you'll be in a good space भन्नुहुन्थ्यो कि। र मैले जब बाबाले एक्टिङ गर्दा म यस्तो गरेँ हेर्थेँ क्या सेटमा पनि, र मैले जति सक्दो फर्स्ट फिल्म हो एक्सेप्सनल काम गरेको छु त भन्नु मिल्दैन, किनकि त्यो अडियन्सको हो होइन। मैले आफ्नो 110% दिएको छु र अहिले फर्स्ट स्टेप हो मेरो इन्डस्ट्रीमा, अझै अगाडि बढ्दै धेरै कुरा सिक्नु छ, किनकि यहाँ अहिलेको फिल्महरू जुन बनिरहेछ अनि यति राम्रो राम्रो एक्टर्सहरू आइरहनु भएको छ र सबैजनाले एक्सेप्सनल काम गरिरहनु भएको छ र मैले धेरै कुरा सिक्नु छ। तर जति सक्दो मैले I think जति सक्दो क्यारेक्टरलाई दिनुपर्ने चाहिँ दिएको छु जस्तो लाग्छ अहिले मलाई।
अब डिफ्रेन्ट जेनेरेसन अफ सेट्स काम गर्नुभएको छ तुलसी दाईले यो सिनेमामा, होइन? चाहे त्यो बेला बलिदानमा काम गर्नुभएको मदन कृष्ण श्रेष्ठ होस्, चिनुमा काम गर्नुभएको सुनिल थापा होस्, अथवा अहिलेको जेनेरेसनको अभिनयमा माहिर मानिनु भएको विपिन कार्कीदेखि प्रियङ्का कार्कीदेखि अभिनयमा राम्रो मानिएको अरुण छेत्रीदेखि पञ्चमी घिमिरेलाई डेब्यू गराउँदै हुनुहुन्छ। दाई, यो त तपाईँको लागि एउटा हिस्टोरिकल जमघट पनि गराउनु भएको छ। How was Pahad?
पहाड मतलब यो हाउ भाइले सोधेको छ how was पहाड होइन? पहाड पहाड जस्तै थियो, चढ्नु गाह्रो, चढ्नु गाह्रो, तर माथि पुगेपछि त्यो शीतल हावाको अनुभूति हुन्छ नि। र अलिकति डिफिकल्ट के भयो भने अलिकति टेक्नोलोजीको चेन्जेसहरू र आफूले यो टाइममा हुँदैन भनेपछि पर्खिनुपर्ने त्यो बाध्यताहरू, र सबभन्दा मलाई टिडियस लागेको चाहिँ यो रेन्डरिङ भन्ने एउटा वर्ड छ नि। भयो ओके सर देखाउ त, सर देखाउ, ल मलाई देऊ त, दाइ रेन्डरिङ हुनु पऱ्यो। कति घन्टा रेन्डरिङ, कति कति घन्टा देखाउँदैछ? 6 घन्टा। 6 घन्टा कुर्नु है। यस्तो थुप्रो सानो प्रसङ्गहरू छन्।
मान्छेहरू प्रविधिले सहज भयो भन्छ, रिलको त्यो जमाना अहिले त तपाईँ मोनिटरमै बसेर हेर्न पाउनुहुन्छ, तपाईँलाई भएन जति टेक लिए पनि अहिले प्रब्लम छैन, त्यो रिलको खर्च होला भन्ने छैन, के छैन, अहिले देखाउन सहज छ। पहिला जस्तो डिस बोकेर चाहिँ दुईवटा हलमा देखायो भने तेस्रोमा देखाउन नपाउने अवस्था पनि छैन। प्रविधिले यहाँ मान्छे खुसी भइरहेछन्, हजुरलाई प्रेसर भयो?
प्रेसर भयो डेफिनेटली, किनभने हामी त्यो प्रविधिबाट आयौँ नि त, सेलुलाइटबाट पस्यौँ। सेलुलाइट पसेपछि यो सिक्नुको लागि एकदम अहिलेको नयाँ जेनेरेसन चाहिँ सिधा यसमा पस्यो। अब यो जेनेरेसनलाई सेलुलाइट कहिले पनि सक्दैन, उनीहरूले सम्भावना नै छैन। सेलुलाइट गर्दा यहाँ त पस्नु त सम्भावना भयो हामीलाई, पस्यौँ पनि, तर अलिकति समय लाग्यो। अनि हेल्प चाहिँ नयाँ जेनेरेसनबाटै लिनुपर्छ, जसले जान्दछ।
तर I think सबभन्दा ठुलो डिफ्रेन्स यो पनि हो कि त्यति बेलाको जेनेरेसनमा, बुवाहरूको जेनेरेसनमा सबैजनाले सबै कुरा गर्थ्यो कि एउटा डेजिग्नेसन, पर्टिकुलर डेजिग्नेसन भन्ने थिएन कि। अब बाबाले त्यो रिल लिएर कुद्नु पनि हुन्थ्यो होला सायद कोही टाइममा होइन। अहिले चाहिँ एकदमै डेजिग्नेसनको हिसाबले नै काम गरिन्छ कि, त्यो एउटा मिल बाटेर काम गरौँ भन्ने त्यो चाहिँ जहाँ पनि छैन जस्तो लाग्छ मलाई। नेपालमा सायद अलिअलि होला, बम्बईमा त एकदमै छैन त्यो मिल बाटेर काम गर्ने हुन्छ नि, जसको जे हो मेरो रेस्पोन्सिबिलिटी यति हो, म यति गरेर त्यसपछि यो रेन्डर भएपछि यो तिम्रो रेस्पोन्स, त्यस्तो त्यस्तो छ क्या।
जसको जे हो त्यो मात्रै गर्ने।
र त्यो चाहिँ बाबाले, किनकि पहिला एकैजनाले सबै गर्ने बानी छ नि त, अनि त्यो गर्नु नपाउँदा अहिले you have to depend on someone else, त्यो चाहिँ सबभन्दा ठुलो बाबाहरूलाई गाह्रो हुने चाहिँ त्यो हो जस्तो लाग्छ। किनकि त्यो अब कम्प्युटरले जति टाइम लाग्छ त्यो त लाग्छ, अब त्यो we can't help it होइन।
अनि अर्को चाहिँ अघि पञ्चमीले भन्नुभयो जस्तै त्यो बेला त्यो एउटा गुड भाइब्सको अहिले पनि छ छन चाहिँ होइन, तर त्यो यस्तो मेलमिलापको भावना हुन्थ्यो, सबैले सबैको केयर गर्ने, काममा पनि त्यही अनुसारको हुन्थ्यो। अहिलेको जेनेरेसनमा चाहिँ जेन्युन भएर भन्दाखेरि तुलसी दाई कस्तो पाउनुभयो?
छ त्यो त भावना त डेफिनेटली छ, मरेको छैन, छ।
नेपालमा छ जस्तो लाग्यो। नेपालमा
त्यो चाहिँ यहाँ चाहिँ छ, उता छैन, यहाँ छ त्यो भावना। त्यति हो। अब कामको व्यस्त त्यो ह्युज भयो, फिल्ड ठुलो भयो, ठुलो भएपछि पहिलाको जस्तो त्यो सानो कुरोमै अल्झिनु पनि भएन। एउटा पहिला एउटा गाउँको बिचमा कुराकानी हुन्थ्यो, गाउँको बिचको कुराहरू हुन्थ्यो, अब अहिले सहर, अनि त्यसो गर्दाखेरि सहरमा एउटा आफ्नो डिसिप्लिन हुनु पऱ्यो नि त, सिस्टम आफ्नो हुन्थ्यो। त्यो सिस्टमेटिक गर्दाखेरि बाहिरबाट अलिकति ऊ देखेको, तर त्यो छ यहाँ भन्दा डिभोसन, डेडिकेसन, रेस्पेक्ट छ।
तपाईँले कस्तो पाउनुभयो त आर्टिस्ट बिचको?
आर्टिस्ट त म त मदन अङ्कल, सुनिल अङ्कलहरू सेटमा हुँदा त्यो इन्भाइरोमेन्टै अर्को हुने के, किनकि उहाँहरूलाई त हामीले सानोमा, सुनिल अङ्कलसँग त मलाई एकदम डर लाग्थ्यो पहिला होइन, सानो मतलब हुन्छ नि सानोमा त्यो क्यारेक्टर होइन, चिनोको क्यारेक्टर। तर अलिकति ठुलो हुँदा म बम्बईमा पनि भेटेँ उहाँलाई, अनि भित्रबाट कति सफ्ट के। र झन् हाम्रो यो सुटको बेला मेरो बुवाको क्यारेक्टर प्ले गर्नुभएको छ यो फिल्ममा पहाडमा, अनि एकदमै हेल्प गर्नुभएको थियो मलाई। मदन अङ्कलको त झन् बिहाइन्ड the क्यामेराको जुन स्टोरिजहरू हुन्छ नि उहाँको, यस्तो हाम्रो टाइममा यस्तो त्यस्तो, यति रमाइलो लाग्ने क्या। विपिन दाई त विपिन दाई होइन, एकदमै ट्यालेन्टेड ब्रिलियन्ट एक्टर। मलाई पशुपति प्रसाद हेर्दा नै यो मान्छेले कसरी गर्यो यस्तो एक्टिङ भन्ने जस्तो फिल भएको थियो होइन। र उहाँलाई लाइभ त्यो एक्टिङ गरेको देख्नु त एउटा ब्लेसिङ थियो क्या, एकदमै ठुलो ठुलो एउटा लर्निङ भनौँ न है, एक्टर्सहरूको लागि एकदम ठुलो लर्निङै हो विपिन दाईको पुरा प्रोसेस हेर्नुको लागि। अनि अरुण 3-4वटा फिल्म गरेको छ र उसले, तर एज एन एक्टर एकदम मन्जिएको एक्टर हो क्या, एकदमै एकदमै स्मार्ट एक्टर हो पनि भन्छु म। उसलाई कति मैले दिनुपर्छ र कति मैले कहाँ मैले स्टप गर्नुपर्छ भन्ने एकदम थाहा छ क्या, र त्यो एकदमै इम्पोर्टेन्ट हो, कहाँ स्टप गर्नुपर्छ, कहाँ मैले अलिकति कन्ट्रोल गर्नुपर्छ, त्यो एकदमै उसलाई थाहा छ। र उसले पनि बाबालाई एकदमै धेरै राम्ररी, उसले पनि त्यही एक्टिङ गर्दा बाबालाई एकदम ध्यान लगाएर हेर्थ्यो क्या, हामी दुईजना यस्तो भइरहेको हुन्थ्यो होइन। रेणुनाथ योगी जुन हाम्रो,
ब्रिलियन्ट पर्फर्मर्स यही छ।
मतलब मैले प्रकाश हेरेको थिएँ है, अन्त मैले एकदमै सानो होला जस्तो लागेको थियो क्या मलाई, कसो यङ एकदमै सानो केटी होला जस्तो लागेको थियो। पछि उसको अझै एउटा म्युजिक भिडियो हेरेको थियो, आमा र मैले सँगै बसेर हेरेको थिएँ, अनि एकदमै ट्यालेन्टेड लागेको थियो मलाई। र पछि आउँदाखेरि त अहिले त एकदमै मेरो मिल्ने साथी हो रेणु होइन, एकदमै ट्यालेन्टेड एक्ट्रेस हो। उसको I think इन्डस्ट्रीमा धेरै धेरै राम्रो राम्रो फिल्महरू अब आउँछ, अहिले त आउँदै पनि छ राम्रो राम्रो फिल्म। I think म एकदमै ब्लेस्ड थिएँ, एकदमै राम्रो स्टार कास्टसँग मैले डेब्यू गर्नु पाएँ र मलाई त एकदमै लक्की फिल हुन्छ। बाबा आमा सबैजना पुरै हाम्रो पहाडको टिमलाई म thank you भन्न चाहन्छु। मलाई यति ठुलो फिल्ममा एज अ स्मल पार्ट भए पनि म हुनु सकेँ भनौँ न।
कति ब्लेस्ड चाइल्ड हो तपाईँ तुलसी घिमिरेको छोरी भएर?
ब्लेस्ड त धेरै, एकदमै धेरै, किनकि as a father he is a very good father होइन। आमा त मेरो जान प्राण हो है। अनि जुन टाढो धेरै सँगै बस्नु मिलेन सानोमा, तर बाबाको आमा, मेरो आमाको बुवा आमाहरूले हामीलाई जति मायाले राख्नु भएको छ नि, मेरो चाइल्डहुड वाज भेरी नाइस के। अहिले सोच्दाखेरि कालिम्पोङको त्यो फार्म हाउस जस्तो छ हाम्रो होइन, गाई के बाख्राहरूसँग बसेर त्यहाँको साग सब्जी खाँदै हुर्केको, त्यहाँको स्कुलको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो थियो हाम्रो। र उहाँहरूले हाम्रो चाइल्डहुड चाहिँ एकदमै ब्युटिफुल बनाइदिनु भयो र त्यो जस्तो इम्पोर्टेन्ट अहिलेको टाइममा, किनकि धेरै धेरै मान्छेको क्यारेक्टर त्यो चाइल्डहुडले गर्दा बनिन्छ जस्तो लाग्छ। र childhood was very beautiful for both of us, मेरो दिदी र मेरो लागि। र उहाँ एज अ फादर एकदमै एकदमै हामीलाई सानो हुँदा जति थाके पनि अहिले सोच्दा कति थाक्नुहुन्थ्यो होला जस्तो लाग्छ है। सुटबाट आएपछि पनि ट्राभल काट नेपालबाट कालिम्पोङ बेलुका आइपुग्दा त थाकिन्छ नि त, त्यस्तो भएर पनि बेलुका बसेर हामीलाई कथाहरू भन्नुहुन्थ्यो कि परीको कथाहरू यताउति सुनाउनुहुन्थ्यो र थुप्रो स्क्रिप्टहरू पनि सुनाउनु हुँदो रहेछ अहिले सोच्दाखेरि होइन। र त्यस्तो खाले बुवा हुनुहुन्छ र एकदमै एकदमै अहिले पनि केही भन्नु अगाडि 10 पल्ट सोच्नुपर्ने खाले बुवा हुनुहुन्न। मैले एकदमै सेयर गर्नु सक्ने, आमालाई सेयर गर्छु अफकोर्स, किनकि छोरी मान्छे हो, आमासँग कम्फर्टेबल हुन्छ। तर ठुलो ठुलो लाइफको ठुल्ठुलो डिसिसन्सहरू लिँदाखेरि आमा बाबा दुवैजना एकदमै इम्पोर्टेन्ट इन्टिग्रल पार्ट हुनुहुन्छ कुनै पनि मेरो लाइफको डिसिजन लिँदाखेरि।
अघि पञ्चमीले चिनुको सुनिल दाईको क्यारेक्टर सम्झाउँदै हुनुहुन्थ्यो। दाई हामीसँग हुनुहुन्न, तर उहाँको त्यो अमिट छाप, चिनुले नै बनाएको छाप, त्यो जेनेरेसनदेखि हामीदेखि हामी पछाडि आएको जेनेरेसनसम्मले पनि सुनिल दाईलाई त्यो छापले कहिले पनि छोड्दैन। कसरी जन्मिएको थियो त्यो पात्र अनि सुनिल थापा नै यो पात्रको लागि फिट छ भन्ने how you decide?
सिनो कम्प्लिट भइसकेपछि नेगेटिभ रोलको लागि धेरै चलिरहेको भिलेन्सहरूसँग कुराकानी, मतलब कुराकानी भन्दा यो गरौँ त्यो गरौँ भन्ने त शिवश्रेष्ठ भाइले यसरी बसिरहँदाखेरि तुलसी दाइ तपाईँको साथी होइन सुनिल थापा, साथी सबैको साथी हो नि, किन उसलाई ल्याउन भन्यो। दिमागमा एकदम क्लिक गरेँ, अरे यार कस्तो सजेसन दियो यार तिमीले त, किन पहिला अन्यायमा पनि बोलाएको मैले, तर ऊ हिन्दी फिल्म छोडेर आउनु सकेन। यस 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 ल बोलाउँ अनि कुराकानी गऱ्यौँ। फेरि उसलाई इच्छा थियो क्या नेपाली फिल्ममा काम गर्ने, नेपालमा बसेर काम गर्ने। तुरन्त आइ पनि हाल्यो, आएर त्यसको गेटअप सेटअप सबभन्दा आइसकेपछि समस्या चुनौती चाहिँ के थियो भने उसको ल्याङ्ग्वेज। अब नेपाली फिल्म बनाउनु छ, उसको ल्याङ्ग्वेज पुरै कहाँको छ कहाँको छ। अन्त तपाईँ ड्रिङ्क लिनुहोस्, अरे नै यार डक्टरले मना गरेको छ, हो टाइपले बोल्ने होइन। अनि मलाई त्यो च्यालेन्ज चाहिँ के भयो भने, सुनिल तिम्रो सबै कुरो त ठिक छ, ल्याङ्ग्वेज चाहिँ के गर्छ? म त बोलिदिन्छु नि, नेपाली छ, राम्रो छ त मेरो नेपाली ठिक छ त दाइ गर्छ, ठिकै छ ठिकै छ। एन्ड यसो दिमागमा आयो कि यही टोनमा, नेपाली त हो नि त, यही टोनमा बोल, चलो यसै टोनमा बात करते हैं भने ल। त्यसरी त्यहाँदेखि राते काइँलाको त्यो स्टार्ट, राते काइँलाको त्यो जुन चाहिँ इमेजदेखि अलिकति हटाएर यो यस्तो टाइपको बोल्ने इमेजपट्टि लग्यौँ र सक्सेस पनि भयो। त्यसपछि एउटा ब्रान्ड नै भयो भिलेनको, र त्यसपछि नामै राते काइँला पनि भयो। त सुनिलसँग त्यो छ। तर सोच्नु कस्तो भयो भने आउने फर्स्ट फिल्म गऱ्यो, अन्त मसँग बिचमा धेरै लामो किन नगरेको भन्दा अब त्योभन्दा दरिलो रोलमा ल्याउनु पऱ्यो नि त, सानो तिनवटा सिनको रोलले मात्रै फरक हुँदैन। यसमा चाहिँ मैले पहाडमा चाहिँ भने, सुनिल एउटा रोल छ गर्ने भन्दा, के रोल भन्दा सुनिल थापा भन्ने, मतलब हेर्दा चाहिँ बाघ जस्तो गर्दाखेरि एकदम डराउने, भित्र चाहिँ स्याल जस्तो, चतुर पनि डरपोक पनि, यो टाइपको रोल छ भने। अन्त रोल सुनाउँदा त हाँस्दै थियो, अरे यार म यस्तो छु, अरे ए अफकोर्स यार, त्यो सानो कुरामा पिलिक्क रुन्छ, हेर्दाखेरि यत्रो ज्याङ्गो मान्छे छ होइन। एन्ड गऱ्यौँ, खुब इन्जोय गऱ्यौँ हामीले त्यो रोललाई। अलिकति can't we do like this भन्ने एउटा सजेसन्सहरू, अनि अब गयो त्यो एउटा जे भए पनि पहाडमा मैले उसलाई, उसको शरीर गए पनि उसलाई रोकेरै राखेको छु। पहाड मात्रै होइन, जति जति चलचित्र आउँछन् अब त्यो चलचित्रले उसलाई मर्नु दिँदैन, त्यसै कारण उसको अगाडि स्वर्गीय नलेखे पनि हुन्छ।
कसरी सम्झिनुहुन्छ सुनिल थापालाई?
Very good friend, very good friend. अनि जुझारु फादर अनमोल। अब सुटिङ हुँदै गर्दाखेरि छोरा जन्म्यो भनेर खबर आयो, अन्त नामको कुराहरू हुँदाखेरि मलाई मन परेको एउटा नाम छ राख्ने भन्दा के अनमोल, गजब छ नाम भनेर फेरि रजनी बहिनीलाई पनि उसले फोन सोन गरेर नाम राख्यो। अनि एकदमै सुन्दर छोरा, एकदमै सुशील, कल्चर्ड, यति राम्रो। अनि उसको एकदमै ठुलो एक्सिडेन्ट भयो, एकदम ठुलो एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्टमा कसरी बाँच्यो भन्ने हुन्छ क्या त, पुरै स्म्यास नै भएको। अनि ऊ पुग्यो, पुगेर त्यो डक्टरले पनि गिभअप गरिसकेको थियो, ऊ will चेयरमा बस्छ भनेर, will चेयरमा पोसिबल छैन। अनि अरू केही उपाय त होला, त्यो एकजना कुन डक्टरको नाम उसले भन्यो अरे बिहान बेलुका 2-2 घन्टा मालिस गर्नु सक्छ, फिजियोथेरापिस्टबाट सिक्नु मालिस अन्त गर्नु। त्यो मान्छेले त्यो बच्चालाई उठाइछाड्यो, उठाइछाड्यो। त्यो दिन जब त्यो अनमोल उभिएर हिँड्दै गरेको देखेँ नि, त्यसलाई त्यो सुनिललाई हेरेँ, कति महान फादर क्या त। त्यो डक्टरलाई सोधेँ यो उठ्यो त भन्दाखेरि ऐसा फादर डिकेड में कभी कभी पैदा होता है। अनि त्यो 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 रूपमा पनि त्यसलाई याद गर्छु। सानो कुरामा फेरि बच्चा जन्म्यो अरे, नाम पनि राख्यो, रुँदै रहेछ एक दिन त, के भयो सुनिल भन्दा, अरे यार मेरा बेटाको जन्डिस हो क्या भन्छ। किन रोको? नै यार क्या बात, साला म अनुहार हेर्नु पाउँदिनँ म। या त्यो बच्चाहरूमा त्यो जन्डिस हुन्छ, केही हुँदैन। अनि भोलि पर्सिपल्ट खबर आयो हिजो के भनेर, फेरि हा गरेर हो। त्यो टाइपको एकदमै कमजोर, मतलब कमलो मनको मान्छे हो, कमलो मान्छे मनको मान्छे, मनको साथी।
We hope so जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, त्यो मात्रै कामना गरौँ हाम्रो साइडबाट। धेरै संवाद गऱ्यौँ हामीले, के के गऱ्यौँ, मैले कहाँबाट सुरुवात गरेको थिएँ कहाँबाट अन्त्य गर्दैछु पनि थाहा छैन। संवाद मलाई यस्तै यस्तै गर्न मजा पनि लाग्छ, तर यो संवाद आज यो बुवाछोरीको अन्तर्वार्ताको माहौल एउटा मिलाउने मेसो भनेको पहाड वैशाख 1 गते पनि हो।
या
धेरै मैले अघि पनि भने धेरै अपेक्षा सायद धेरैजनामा छ होला, तर जुन ट्रेन्ड जसरी हामी सिनेमालाई हेर्छौँ आफ्नो सिनेमा सम्झेर हेरौँ, त्यति धेरै अपेक्षा लिएर नजाउँ हालसम्म भन्छु म।
हो, अफकोर्स अफकोर्स,
किनभने तुलसी घिमिरे भनेर सम्झ्यो भने अनि हामी त्यहाँ माथि पुग्छौँ, त्यो माथिसम्म नपुगौँ। मैले जहाँबाट सुरु गरेको थिएँ त्यहीँबाट संवाद गर्छु। भाषा र भूगोलबाट सुरुवात गरेको थिएँ। कहिलेकाहीँ अब I think चाँडै तपाईँले महानार्थ नेपाली नागरिकता पाउनुहुन्छ होला, त्यसको त्यो प्राउड फिल हामीले चाँडै गर्नेछौँ भन्ने छ। तर यत्रो वर्षसम्म त्यो एउटा कार्ड हुनु र नहुनुले तुलसी घिमिरेलाई कति फरक पार्यो?
फरक परेन कहिले पनि, कहिले पनि फरक परेन। यो कुरो चाहिँ मलाई एकदम सधैँ भन्छु कि कहीँ पनि कसैले पनि नागरिकताको कार्ड छ कहिले पनि सोधेन, टच अहिलेसम्म कहिले पनि सोधेन। बरु कहिलेकाहीँ ट्राभल गर्दाखेरि त्यो एयरपोर्टमा तपाईँको आइडेन्टिटी भन्दा म इन्डियन पासपोर्ट देखाउँदा, ए इन्डियन पासपोर्ट लिएर आउनुहुन्छ, हामी दिँदैन जानु, नेपाली पासपोर्ट चाहिन्छ भन्ने त्यो एउटा माया क्या त त्यो थियो। अनि फेरि सोध्ने क्या तपाईँको नागरिकता दिएन? होइन भाइ, अब एउटा कन्ट्रीको रुल्स एन्ड रेगुलेसन्स हुन्छ, त्यो अन्तर्गत पऱ्यो भने हुन्छ, अदरवाइज नागरिकता भनेको कुरो चाहिँ कुनै काममा अवरोध, कुनै काममा अड्काउ त्यसको लागि हुन्छ। मलाई कुनै सभा के अरे एसोसिएसनहरूको कुर्सी चाहियो भने सायद त्यसमा कुरो आउला, होइन, त्यो चाहिएन पनि। र काम गरिरहनुको लागि कहिले पनि कुनै पनि मोडमा व्यवधान आएन, बरु सपोर्ट नै भयो। मतलब तपाईँको काम होइन तुलसी दाइ ल ल ल भनेर फटफट गरिदिने त्यो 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 र त्यो फरक परेन। अब कस्तो भयो भने मैले बिचमा जब सुने, दुई चारजना साथीभाइहरूले बधाई पनि दिए, अनि एउटा फाइल अगाडि बढ्यो अरे तिम्रो भनेर भने, अन्त हो त्यो फाइल अगाडि बढ्छ, कुनै त्यसको प्रोसेस पुरा हुन्छ, त्यसपछि एउटा हुन्छ होला, त्यो आफ्नै ठाउँमा छ। नागरिकताको कुरो इस्यु आफ्नै ठाउँमा छ, दिने नदिने आफ्नो ठाउँमा छ, फाइल अगाडि बढ्यो नबढ्यो आफ्नो ठाउँमा छ, मैले पाउने नपाउने त्यो आफ्नो ठाउँमा छ। तर मानार्थ नेपाली तुलसीलाई दिने भन्ने जब यो खबर न्युज बाहिर आयो नि, बाहिर आएपछि थुप्रै मिडियाहरूबाट त्यो आउँदाखेरि त्यसको प्रतिक्रियाले चाहिँ मलाई एकदम इमोसनल बनायो क्या त। जुन जुन प्रतिक्रिया आयो नि, कतिले मतलब कस्तो भयो भने बल्ल सोचेको जे होस् दाइ अब तपाईँ हाम्रो, कति निर्धक्कसँग भन्नु सक्यो तपाईँ हाम्रो यो।
कस्तो कस्तो पाउनुभयो?
अनि एउटाले कति राम्रो लेखेको थियो भने तुलसीको यो मावला हो, आमा काखबाट आएर यहाँ मावलामा बसेर काम गर्दै थियो, मावलाको हजुरआमाले पनि काखमा लिएछ त्यसलाई थियो क्या। त्यस्तो कमेन्ट्सहरू, त्यो कमेन्ट्सहरू चाहिँ मलाई एउटा कुरा स्पष्ट भन्छु, त्यो पाउनु नपाउनु आफ्नो ठाउँमा छ, मलाई त्यसले ठुलो फरक पर्दैन, तर कमेन्ट्सले मलाई धेरै फरक पारेको छ। I got everything, र मलाई थाहा भयो कि मलाई कहाँ राखेको रहेछ, कुन स्तरमा राखेको, त्यो फिल गरायो। That is something to me.
I think त्यो स्थान नै ठुलो कुरा हो।
त्यही हो, त्यही हो।
कस्तो लाग्छ पञ्चमीलाई त्यो पाउनु र नपाउनु, जुन तुलसी दाईले अहिले आएका प्रतिक्रियाहरू जुन स्थानमा उहाँलाई राख्छौँ हामीले, त्यसले सुन्दाखेरि हेर्दाखेरि कस्तो लाग्छ?
एकदमै प्राउड फिल हुन्छ, एकदमै खुसी लागिरहेछ, किनकि हामी पनि त्यही कमेन्ट्सहरू हेर्दा होइन, बाबालाई कति धेरै माया गर्दो रहेछन् होइन, हुन त थाहा थियो कति माया गर्छ भन्ने थाहा थियो, तर त्यो एउटा प्रुफ जस्तो छ क्या अहिले चाहिँ त्यो कमेन्ट्सहरू हेर्दाखेरि बाबाले भनेको जस्तो यस्तो मिठो मिठो सेन्टेन्सहरू ती सोचेर टाइम दिएर त्यसरी लेख्नु भएको छ होइन, र एकदमै एकदमै खुसी लागिरहेको छ, एकदमै आनन्द लागिरहेको छ जस्तो लाग्छ। हाम्रो बाबालाई पनि त्यस्तै फिल भइरहेको होला, पुरै फ्यामिलीलाई नै like
Hope so, hope so.
Yeah, hope so, hope so. त्यसले फरक पर्ने त होइन, तर यो कमेन्ट्सले चाहिँ फरक पर्यो मलाई। Yeah, it is something.
होइन, फरक फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदमै ठुलो फरक पर्छ बाबा, because officially, किनकि हरेक ठाउँमा एउटा अफिसियली नेपालको सिटिजन हो है, अनररी सिटिजन हो है भन्नु र एउटा इन्डियन सिटिजन हो भन्नुमा धेरै ठुलो फरक छ जस्तो लाग्छ मलाई। किनकि as a director, as a person who is given so much, so many, half his life, half त होइन, all his life to the industry, Nepali film industry, उहाँलाई धेरै मन थियो कि लाइक नेपाली फिल्म्सलाई आफ्नो बनाएको फिल्मलाई एउटा ठुलो प्लेटफर्म, तर नेपाललाई नै रिप्रेजेन्ट गरेर होइन, किनकि आफ्नो एउटा अफिसियली एउटा ट्याग हुनु पऱ्यो नि त नेपाली फिल्मलाई प्रेजेन्ट गर्नुको लागि, नत्र त फेरि इन्डियाबाटै रिप्रेजेन्ट भनेको भएको जस्तो हुन्छ। र त्यो हुँदा र अब चाहिँ त्यो पोसिबिलिटी हुनु सक्ला भन्ने जस्तो मलाई चाहिँ फिल हुन्छ, र त्यसले गर्दा चाहिँ I think important छ जस्तो लाग्छ मलाई त्यो हुनु।
अर्को चाहिँ वेस्ट बेङ्गाल, कालिम्पोङ यो एरियाबाट धेरै चाहिँ नेपाली भाषा, साहित्य र कलालाई माया गर्ने आदरणीय व्यक्तित्वहरू हामीले पाएका छौँ होइन। सो त्यसको लागि नै हामी प्राउड छौँ, हामी खुसी छौँ। हाम्रो कल्चरलाई जति हामी माया गर्छौँ, जति हामी प्रेम गर्छौँ, त्योभन्दा धेरै सद्भाव र प्रेम दिएर त्यहाँबाट आएर काम गरिदिनुहुन्छ र यो भाषा, यो कला र संस्कृतिलाई संसारभरि चिनाउने प्रयत्नमा सदैव लागिदिइरहनु भएको छ। त्यसको लागि धेरैजनाले अझै अनरेबली पाउनुपर्छ जस्तो लाग्छ मलाई।
हो, करेक्ट।
होपफुल्ली धेरैजनाले पाउनुहुन्छ। तर यो तपाईँको मामा घर होइन, घरै हो, त्यही सम्झिदिनु होला, यो घरै हो भनेर सम्झिदिनु होला।
Of course, of course, of course.
मामा घर भन्दा अलिकति टाढा जस्तो लाग्दो रहेछ है खासमा, घरै मानिदिनु होला। यति मात्रै कामना हो। बाँकी कुरा भनेको समय, परिस्थिति र माहौलले बताउँदै जान्छ।
Thank you. Yeah.
वैशाख 1 गते पहाड आउँदैछ, त्यो मैले भने जाँदा जाँदै आज बाबालाई के भन्न मन छ पञ्चमी?
बाबा राम्रो काम भएको छ, अब वैशाख 1 गते रिलिज हुँदैछ।
पहाडको कुरो होइन कि अरू कुरोमा बाबालाई?
ए अनि त्यही म भन्दैछु नि, घरमा खाँदा डिनर लन्च ब्रेकफास्ट पहाडै भइरहेछ र त्यो हुन्छ नि अटोमेटिकली पहाडै निस्किरहेछ कि। तर होइन, I think हामी पुरै फ्यामिली एकदमै हाम्रो यङ्गेस्ट मेम्बर हो फ्यामिलीको भन्छु क्या बाबालाई। He 74 years old होइन, तर 74 years young होइन, उहाँ एकदमै चारैजना इन्क्लुड गरेर पुरै जम्मा गरेर जति एनर्जी हामीमा छ त्योभन्दा धेरै एनर्जी बाबाकोमा छ क्या।
74 years young, not old.
र त्यो एनर्जी किन छ भने he loves and lives for this entity होइन, फिल्म्सको लागि। र त्यो बाबाले बनाइराख्नु पाऊ भन्ने मेरो एकदमै विस र होप छ उहाँको लागि। र उहाँलाई एकदमै मन छ कि 25th film चाहिँ एकदमै हुन्छ नि, 24th होस् 25th होस्, त्यसपछि जबसम्म म जिउँदो छु र जबसम्म म गर्नु सक्छु म नेपाली फिल्म बनाउँछु भन्ने जुन एउटा विस छ त्यो चाहिँ पुरा होस् भन्ने त्यही भन्न चाहन्छु उहाँलाई।
दाइलाई केही भन्नु मन छ पञ्चमीलाई?
खै के भन्नु, यिनीहरूलाई त सानै छन् है आफ्नो दृष्टिकोणमा। त्यति हो। नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि एउटा कुरा के याद गर्नु भने हामीले 1देखि मुस्किलले 20सम्म आयौँ। 20सम्म आउँदाखेरिको सङ्घर्षहरू थियो। अब तिमीहरू you're starting from 20, 20बाट start गर्दैछौ, try to reach 60, 70।
मेरो चाहिँ पञ्चमीलाई बेस्ट विसेस त्यही हो। दाइसँग चाहिँ कामना के हो भने सपना रहेछ नि त 25औँ फिल्म, 25को त्यो माइलस्टोन पार गर्ने चाहिँ थाहा हुँदैन नि त, मान्छेको जीवन यात्रा के के उतार चढाव आउँछ
हजुर,
हो नि, हो नि।
थाहा हुँदैन। त्यसकारण पहाड पछाडि लागिहाल्नु होला। र यस्तो एउटा त्यो छाप, त्यो चाहे त्यो चिनीको छाप होस्, दर्पण छायाको छाप होस्, बलिदानको छाप होस्, कुसुमे रुमालको छाप होस्, त्योभन्दा पनि माथिल्लो पहाड कति माथि जान्छ थाहा छैन, तर यो चाहिँ प्रेसर नै भयो तपाईँले त्योभन्दा माथिल्लो फिल्म 25औँ बनाउनु होला।
yes,
पहाडको लागि शुभकामना र यो संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you,
thank you so much,
Thank you so much.
thank you भाइ, thank you.
thank you so much दाइ।